नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आज नेपालमा सुनको भाउ ह्वात्तै घट्यो। आज कतिमा कारोबार हुँदैछ यसबारे सब जानकारी। सदनमा परराष्ट्र मन्त्रीले जवाब दिँदा हर्क साम्पाङको डिस्टर्ब। भारतीय प्रेमीसँग मिलेर स्वदेशी प्रेमीको हत्या, साथ दिने आमा बुबा पनि पक्राउ। भारतीय प्रेमी फरार। आर्थिक विधेयकका 16 पाना गायब र करका दर हेरफेरको रहस्य। मन्त्री भन्छन् चियाको कपमा तुफान ल्याइयो। दुर्घटना गराउने ट्र्याक्टर बचाउन पूर्व प्रदेश सांसदद्वारा प्रहरीमाथि आक्रमण, भान्जा र भतिज पक्राउ। विमानस्थलभित्र यात्रुमाथि खुलेआम लुट, होटल र क्याफेलाई 12 लाख रुपियाँ जरिवाना। अर्थमन्त्री वाग्लेमाथि छानबिन हुनुपर्दछ, आफैले छानबिन गराउने होइन। रामकुमारी झाँक्रे विदेशी पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा 4 जना पक्राउ। मलाई ज्यान मार्ने र बलात्कारको धम्की आयो, खुसबु ओली र प्रधानमन्त्रीको गल्ती परराष्ट्र मन्त्रीले सच्याउनु न्यायोचित हुँदैन, हर्क साम्पाङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीमा त्रियोगात्मक प्रेम, विश्वासघात र योजनाबद्ध हिंसाको जालमा फसेर 20 वर्षीय राजकुमार राणाले ज्यान गुमाउनु परेको घटना प्रहरीले सार्वजनिक गरेको छ। कैलाली गाउँपालिका 9 गदरियाका राजकुमार राणाको शव जेठ 24 गते धनगढी उपमहानगरपालिका 9 स्थित त्रिवेणी घाट नजिक मोहना नदी किनारमा फेला परेको थियो। सुरुमा रहस्यमय देखिएको घटनाले अनुसन्धानको क्रममा नयाँ मोड लिएको छ। प्रहरीले हत्या आरोपमा एकै परिवारका 3 जनालाई पक्राउ गरेपछि घटनाको पृष्ठभूमि खुल्दै गएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 8 का 60 वर्षीय बमजन राणा, उनकी 58 वर्षीय श्रीमती भङ्गु राणा र 20 वर्षीय छोरी गीता राणा छन्। घटनामा संलग्न भनिएका एक भारतीय युवक भने अझै फरार रहेका छन्। उनको खोजी जारी रहेको छ। प्रहरी अनुसन्धान अनुसार गीता राणा सुरुमा भारतीय युवकसँग प्रेम सम्बन्धमा थिइन्। पछि सम्बन्धमा दूरी बढेपछि उनी राजकुमारसँग नजिकिएकी थिइन्। दुवै बीचको सम्बन्ध विवाहको तयारीसम्म पुगेको थियो, तर त्यसपछि पुनः भारतीय युवक गीताको सम्पर्कमा आए। यही अवस्थाले त्रिकोणात्मक प्रेम सम्बन्धको रूप लिएको र अन्ततः घातक परिणाम निम्तिएको प्रहरीको निष्कर्ष रहेको छ। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार गीतासँग आफ्नो दूरी बढेपछि राजकुमार नजिकिएको थाहा पाएपछि भारतीय युवकले उनलाई हटाउने योजना बनाएका थिए। उक्त घटना गीता र उनको परिवारलाई समेत जानकारी गराइएको थियो। त्यसपछि सबैबीच सहमति बनेर राजकुमारको हत्या भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनाको दिन गीताले नै राजकुमारलाई भेटेर बहानामा साँझ आफ्नो घरमा बोलाएकी थिइन्। त्यतिबेला भारतीय युवक पनि त्यही घरमा उपस्थित थिए। राजकुमार त्यहाँ पुगे लगत्तै 4 जनाले मिलेर उनीमाथि निर्घात कुटपिट गरेको अनुसन्धानबाट खुलेको छ। कुटपिटका क्रममा राजकुमारको घटनास्थलमै मृत्यु भएको प्रहरीले दावी गरेको छ। त्यसपछि शव लुक्याउन चारैजनाले मिलेर मृतक शरीर घरबाट करिब 1.5 किलोमिटर टाढा रहेको मोहना नदी किनारमा पुर्याएर फालेको अनुसन्धानबाट खुलेको छ। घटनापछि गीता र उनका प्रेमी भारततर्फ पुगेको प्रहरीले जनाएको छ। भारतीय प्रहरीको सहयोगमा गीतालाई पक्राउ गरी बुधबार बिहान कैलाली ल्याइएको छ। यद्यपि घटनाका मुख्य योजनाकार मानिएका भारतीय युवक भने अझै फरार रहेका छन्। उनको खोजी तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी योगेन्द्र तिमिल्सिनाका अनुसार पक्राउ परेकामाथि कर्तव्यज्ञान मुद्दा अन्तर्गत अनुसन्धान भइरहेको छ। गीताका बाबुआमा विरुद्ध अदालतबाट म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ भने गीतालाई पनि कानुनी प्रक्रियाअनुसार अदालत उपस्थित गराउने तयारी गरिएको छ। मोना नदी किनारमा फेला परेको एउटा शवबाट सुरु भएको अनुसन्धान अहिले योजनाबद्ध हत्या, पारिवारिक संलग्नता र सीमापार सम्बन्धसम्म पुगेर जोडिएको छ। फरार भारतीय युवक पक्राउ नपर्दासम्म घटनाका थप पाटा खुल्ने क्रम जारी रहने प्रहरीको विश्वास रहेको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सांसद खुसबु ओलीले 90% सनातनीहरू बस्ने देशमा नेपालको संविधानको धाराले समेत सुनिश्चित गरेको नेपाल सनातनी राज्य हुनुपर्ने आवाज उठाउँदा आफूमाथि ज्यान मार्ने धम्की आएको बताएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद ओलीले नेपाल सनातनी हिन्दू राज्य हुनुपर्छ भनेर सदनमा आवाज उठाउँदा आफूमाथि सुनियोजित तरिकाले ज्यान मार्ने, बलात्कार गर्ने र भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइरहिएको बताएकी हुन्। सांसद ओलीले प्रश्न गरिन् कि गणतन्त्रले ल्याएको धर्म निरपेक्षताको फल यही हो? उनले यसलाई आफूले व्यक्तिगत रूपमा सहन सक्ने भए पनि यो धम्की सिङ्गो सनातनी धर्ममाथिको प्रहार भएको बताएकी हुन्। दशकौंदेखि नेपालमा सद्भावसहित बस्दै आएका इसानले धर्म परिवर्तन गराउँदै ल्याइए कहिल्यै पनि नहिँड्ने बताउँदै सांसद ओलीले कसैले स्वेच्छाले गर्ने भए त्यो उसको कुरा भएको र विदेशीबाट पाठ पठाइएका नक्कली इसाई आँखा नदेखिने आँखा देख्छ, एचआईभी जस्ता रोगका कीटाणु मर्छन्, हिलचेयरमा आएका हिँड्दै जान्छन्, सनातनका भक्त शैतान हुन्, घर बनाइदिन्छौँ भन्दै लोभ देखाएर धर्मान्तरण गराउने काम भइरहेको उनले बताएकी हुन्। त्यस्तै दर्शकवृन्द, सर्लाहीमा ट्रकलाई ठक्कर दिएको ट्र्याक्टरलाई नियन्त्रणमा लिएर कारवाही गर्न खोज्दा प्रहरीमाथि आक्रमण भएको घटना मध्य प्रदेशका पूर्व प्रदेश सांसद अशोक कुमार यादव मुछिएका छन्। प्रहरीका अनुसार दुर्घटनापछि घटनास्थलमा पुगेका यादव नेतृत्वको समूहले प्रहरीलाई घेराउ गर्दै गाली गलोच र दुर्व्यवहार गर्दै नियन्त्रणमा रहेको ट्र्याक्टर समेत भगाएको छ। घटनापछि यादव फरार छन् भने उनी निकट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सर्लाही प्रहरीका अनुसार जेठ 25 गते राति करिब 9 बजीतिर कविलासी नगरपालिका 8 अग्रवामा रोकेर राखिएको ना 6 ख 7623 नम्बरको ट्रकलाई ज 1 त 2550 नम्बरको ट्र्याक्टरले ठक्कर दिएको थियो। दुर्घटनापछि भाग्न खोजेको ट्र्याक्टरलाई प्रहरी टोलीले रोकेर दुवै पक्षबीच छलफल मार्फत समस्या समाधान गर्ने वा आवश्यक परे कानुनी प्रक्रियामा जाने प्रस्ताव गरेको थियो। तर ट्र्याक्टर चालकले ट्र्याक्टरका मालिक तथा पूर्व प्रदेश सांसद यादवलाई खबर गरेपछि घटनाले अप्रत्याशित मोड लिएको हो। केही समयमै यादव आफ्ना समर्थकहरूसहित घटनास्थलमा पुगेको प्रहरीको भनाइरहेको छ। एसपी रविन्द्र पौडेलका अनुसार घटनास्थलमा पुगेपछि यादवसँगै रहेका व्यक्तिहरूले प्रहरीलाई घेरेर दबाब सिर्जना गरेका थिए। प्रहरीको दाबी अनुसार उक्त समूहले प्रहरीमाथि तथानाम गाली गलौज गर्नुका साथै आक्रमण समेत गरेको थियो। त्यसपछि नियन्त्रणमा रहेको ट्र्याक्टर घटनास्थलबाट भगाइएको आरोप छ। एसपी पौडेलले पूर्व प्रदेश सांसद यादव विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको पुष्टि गरेका छन्। प्रहरीले उनलाई पक्राउ गर्ने प्रयास गरिरहेको भए पनि हालसम्म उनी सम्पर्कविहीन रहेको जनाइएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा यादवका 19 वर्षीय भतिज विक्रम कुमार यादव र भारतीय नागरिक 21 वर्षीय प्रियांश यादव रहेका छन्। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमा सम्बन्धी अभिव्यक्ति स्वयं प्रधानमन्त्री नै सदनमा उपस्थित भएर सच्याउनु पर्ने बताएका छन्।
बुधबार बसेको प्रतिनिधि सभा बैठकमा साम्पाङले प्रधानमन्त्रीले राखेको विषयमा परराष्ट्र मन्त्रीले जवाब दिने कुरामा आफूहरूको असहमति रहेको भन्दै स्वयं प्रधानमन्त्री नै सदनमा उपस्थित भएर आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने बताएका हुन्। प्रधानमन्त्री पदलाई जिम्मेवार बन्ने कुरामा आफूले जोड दिएको उनले बताएका छन्। उनले प्रधानमन्त्री सदनमा आउन नसके लिखित रूपमा आफ्नो जवाब दिन सक्ने उल्लेख गरे। सीमा लगायतका विषयमा परराष्ट्र मन्त्रीले आफू दिँदा श्रम शक्ति पार्टीका सांसदहरूले उठेर विरोध गरेका छन्। त्यस्तै दर्शकबिन, बुधबार एकै दिन सुनको भाउ तोलामा 10,100 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आजका लागि 2,91,800 रुपियाँ सुनको मूल्य तोकेको छ। अघिल्लो दिन 3,01,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै गत बुधबार 3,11,300 रुपियाँमा सुनको कारोबार भएको थियो। आज चाँदीको भाउ तोलामा 185 रुपियाँ घटेको छ। अघिल्लो दिन 4,925 रुपियाँमा कारोबार भएको चाँदी आज 4,740 रुपियाँमा कायम भएको छ। गत बुधबार चाँदी प्रति तोला 5,370 रुपियाँमा कारोबार भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।